हामीसँग राष्ट्रिय सुरक्षा परिषद छ, तर राष्ट्रिय सुरक्षा परिषद सिङ्गो सुरक्षासँग जोडिएको विषय हो र त्यहाँबाट हामीले सुरक्षा सम्बन्धी विभिन्न योजनाहरू बनाएर काम गर्छौँ भन्ने कुरामै सूचनाको नै अभाव भएको जस्तो महसुस भएको छ। यो सूचनाका लागि या संरचनाका लागि व्यवस्थित गर्ने मात्रै होइन कि यसलाई अनुभूति हुने गरी प्रतिरक्षा रक्षात्मक होइन रक्षात्मक बनाउने गरी यो देश र जनताको सुरक्षाका लागि हाम्रा सुरक्षा निकायहरूको समग्रता नेतृत्व गर्ने संस्था हो भन्ने कुरालाई थप स्पष्ट र व्यवस्थित गर्न जरुरी छ। यसको बुझाइ नेपाली सेनाको लागि मात्रै हो कि भन्ने जस्तो पनि छ। रक्षा मन्त्रालय अन्तर्गत रहेर सबै सुरक्षा निकायहरूलाई यसले समन्वय गर्छ भन्ने कुराकै बुझाइको अभाव हो कि भन्ने कुराको अनुभूति भएको छ। यसलाई थप व्यवस्थित र प्रभावकारी बनाउने कुरामा ध्यान जाओस् र कार्यक्रम बनोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। सँगसँगै सीमा क्षेत्रमा रहेका होल्डिङ सेन्टरहरू छन् जुन हामीले कोभिडका बेलामा निर्माण गरेका थियौँ। आज सशस्त्र प्रहरीका संरचनाहरू हाम्रा सीमा रक्षाका लागि छन्, अरू विभिन्न निकायहरू छन्। ती निकायहरू संरचनाको अभावमा अलपत्र जस्तो अवस्थामा बाँसको छहारी लगाएर बस्नुपर्ने, तिनीहरूलाई घाम बाहेक पानी पर्यो भने पनि आफ्नो सुरक्षा गर्नका लागि अन्य ठाउँ खोज्नुपर्ने अवस्था छ। तर ती होल्डिङ सेन्टरहरू उपयोग भइरहेका छैनन्। त्यसकारण यी होल्डिङ सेन्टरहरूलाई उपयोगितामा ल्याउनका लागि र संरचनागत रूपमा व्यवस्थित गर्दै प्रभावकारी ढङ्गले यसलाई यसको काम ल्याउनका लागि पनि म रक्षा मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। अर्को राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय भनेर यसमा विभिन्न विषयहरू अध्ययन अध्यापन गराइन्छ, जसको प्रभावकारिता राम्रो छ भन्ने कुराको सन्देश त छ, तथापि यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ र त्यसको धेरै मान्छे कहाँ पुर्याउन या त्यसको विशेषज्ञता लाई विशेषज्ञतामा परिणत गर्नका लागि, विशेषज्ञहरू उत्पादन गर्नका लागि यो इन्स्टिट्युसनलाई, यो विश्वविद्यालयलाई चाहिँ कसरी थप व्यवस्थित गर्ने भन्ने कुरामा थप ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। विपद व्यवस्थापनमा रक्षा मन्त्रालय र नेपाली सेनाको भूमिका प्रशंसनीय छ। म यसलाई फेरि पनि स्मरण गर्दै स्रोत साधनहरूलाई मा अझ सम्पन्न बनाउँदै जानुपर्छ भन्ने कुराको ध्यानाकर्षण गराउन चाहन्छु भने सुरक्षा निकायहरूका बीचमा विपद व्यवस्थापनका बेलामा समन्वय नभएको हो कि, एक अर्काको समन्वय र काममा तालमेल नभएको हो कि भन्ने कुराको अनुभूति हुन्छ। यो विषयमा विशेषतः नेपाली सेनाहरू मार्फत, रक्षा मन्त्रालय मार्फत ध्यान दिनुपर्ने आवश्यकता महसुस गरिएको छ। यसलाई पनि मैले विशेष अनुरोध गर्न चाहन्छु।